अतिथिज्यूहरू, आदिवासी जनजाति तथा स्थानीय समुदायका अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, नागरिक समाज, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण सहभागी महानुभावहरू र आज यहाँ मैले धेरै विद्यार्थी भाइ बहिनी देखेको छु, सबैजनालाई मैले एकमुष्ट नमस्कार भन्न चाहेँ। नमस्कार छ। आजको अन्तर्क्रिया कार्यक्रम विशेष रूपमा आदिवासी जनजाति तथा स्थानीय समुदायहरूको परम्परागत ज्ञान, प्रथाजनित शासन प्रणाली, सामूहिक अधिकार तथा आत्मनिर्णयको अधिकारलाई संरक्षण दिगो विकाससँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा साझा बुझाइ चाहिँ विकास गर्ने उद्देश्यका साथ हाम्रो यो आयोजना भएको हो। यसको महत्त्वपूर्ण इन्टरेक्सन कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै हार्दिक स्वागत अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। प्राकृतिक स्रोत संरक्षणको नाममा धेरै कामहरू, धेरै विकासहरू भएका छन्। त्यस्तै समुदायको अधिकार उपेक्षित हुने अवस्था विश्वव्यापी रूपमा देखिँदै आएको सन्दर्भमा अधिकारमा आधारित संरक्षण, जसलाई हामी राइट बेस्ड कन्जर्भेसन भन्ने भन्दछौँ, ले संरक्षण र मानव अधिकारलाई एउटै धारामा ल्याउने प्रयास गर्दैछ। त्यसै गरी प्रथाजनित शासन जुन हाम्रो कस्टमरी गभर्नेन्स छ, त्यो प्रणाली पनि हाम्रो पुस्तौँदेखि अभ्यास हुँदै आएको अवस्था छ भने प्रथाजनित शासन प्रणाली, संस्था र निर्णय प्रक्रियाहरूलाई औपचारिक संरचना कसरी समन्वय गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ यसले। त्यसले गर्दाखेरि यस कार्यक्रम मार्फत आदिवासी जनजातिको स्वनिर्धारित विकास, जसलाई IPSSD भन्ने भनिन्छ र हामी त्यसलाई indigenous peoples self determined sustainable development भनेर भनिन्छ, त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ र समुदायमा आधारित अनुगमन तथा सूचना प्रणाली जुन सिबिमिस भनेर भनिन्छ, जसको हामीलाई चाहिँ यो community based monitoring and information system यो एकदमै रिसर्चमा एकदमै उपयुक्त हुने टुल हो। यसलाई समुद्रमा अथवा समुदायमा केन्द्रित गरेर यसमा योजना, नीति निर्माण तथा चाहिँ वकालत कसरी गर्ने होइन, र यसलाई प्रभावकारी रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा गहिरो छलफल आज हामी यहाँ गर्नेछौँ भन्दै अब त्यस कारणले गर्दाखेरि अब यहाँ उपस्थित सम्पूर्णलाई म एकचोटि पुनः स्वागत गर्छु र मलाई आशा छ यो चाहिँ एकदम नतिजामूलक, एकदम उपलब्धिमूलक हुनेछ। ल कुङ्गा सरलाई पनि मैले यहाँबाट नमस्ते पनि भने, स्वागत पनि गरेँ। त्यस कारण म हजुरहरूले सानो एउटा यसको उद्देश्य बारेमा पनि मैले भन्न चाहेँ। अब हुन त नरेन्द्र सरले धेरै कुरा भन्नुभयो, तर पनि म छोटकरीमा यहाँहरूलाई म भन्न चाहन्छु र आदरणीय सहभागी महानुभावहरू, यस इन्टरेक्सन प्रोग्रामको मुख्य उद्देश्य चाहिँ नि अधिकारमा आधारित यो राइट बेस्ड कन्जर्भेसनको अवस्थामा यसको अवधारणामा साझा बुझाइ चाहिँ नि हामी बिचमा चाहिँ विकास गर्नु हो। अनि संरक्षण, मानव अधिकार तथा दिगो विकास बिचको यो जुन हाम्रो सम्बन्धलाई त्यसलाई स्पष्ट गर्दै आदिवासी जनजाति तथा स्थानीय समुदायहरूको यो भूमि, स्रोत, संस्कृति र जीविकोपार्जन सम्बन्धी अधिकारलाई चाहिँ केन्द्रमा राखेर संरक्षण अभ्यास कसरी प्रवर्धन गर्ने भन्ने पनि एउटा हाम्रो एउटा मुख्य उद्देश्य रहेको छ भने अर्को चाहिँ यो जुन अघि मैले भने प्रथाजनित यो शासन प्रणाली जुन कस्टमरी गभर्नेन्स छ, त्यसलाई चाहिँ अलिकति पहिचान पनि गर्ने र त्यसलाई सुदृढीकरण पनि गर्ने भन्ने हाम्रो उद्देश्य हो। त्यसमा आदिवासी समुदायले अभ्यास गर्दै आएका प्रथाजनित शासन प्रणाली, निर्णय प्रक्रिया, विवाद समाधान अनि यो विधि तथा सामाजिक नियन्त्रणका संयन्त्रहरू के कस्तो अवस्थामा छन् र त्यसको औपचारिक शासन संरचनामा कसरी सहकार्य गर्न सकिन्छ भन्ने पनि विषयमा हाम्रो छलफल गर्ने त्यो पनि एउटा उद्देश्य हो भने अर्को चाहिँ यो आदिवासी जनजातिहरूको स्वनिर्धारित दिगो विकास अवधारणा मैले अघि IPSSD भन्यो भने को व्यवहारिक कार्यान्वयन सम्पादन चाहिँ कसरी गर्ने, त्यसलाई प्रवर्धन कसरी गर्ने भन्ने कुरा पनि हो। र यसमा चाहिँ नि IPSSD अन्तर्गत समुदाय आफैले परिभाषित गरेको विकास दृष्टिकोण जुन समुदायले आफै गर्ने हो, स्वनिर्धारित भन्ने आफै गर्ने हो होइन, त्यस कारण त्यसको प्राथमिकता अनि रणनीतिका नीतिहरू, कार्यक्रमहरू अनि त्यो परियोजनाहरू होइन, त्यसको उपाध्यताहरूलाई कसरी समाट्ने होइन, त्यसलाई चाहिँ कसरी साझा समाजको रूपमा चाहिँ स्थापना गर्ने भन्ने कुरा त्यो पनि हो भने अर्को चाहिँ नि समुदायमा आधारित मैले भने अघि यो सिमिसको कुरा गरेँ, जुनलाई community based monitoring and information system भन्ने भनिन्छ। यो चाहिँ नि समुदाय नेतृत्वमा आधारित रहेर तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, योजना निर्माण गर्ने, नीति वकालत तथा अधिकार प्रत्याभूतिको लागि प्रभावकारी उपकरणको रूपमा चाहिँ स्थापना गर्ने कसरी गर्न सकिन्छ भनेर तब हामी बिचमा छलफल गर्छौँ। र अन्तिम हाम्रो उद्देश्य भनेको चाहिँ नि यो सरकारी निकाय, आदिवासी जनजातिका संस्था, नागरिक समाज अनि अनुसन्धानकर्ता तथा विकास साझेदारहरूबीच समन्वय, सहकार्य र दीर्घकालीन साझेदारी कसरी विकास गर्ने भन्ने कुरा हाम्रो उद्देश्य हो।
अब हुन त यहाँ सानो सानो अझै स्कुलको विद्यार्थी भाइ बहिनीहरू धेरै देखाएको छौँ, तर तपाईँको लागि चाहिँ यो चाहिँ एकदम महत्त्वपूर्ण हुनसक्छ है। एउटा चाहिँ क्यारियर डेभलपमेन्टको लागि चाहिँ एकदम ठुलो, यसले ठुलो भूमिका खेल्न सक्छ भन्ने मैले आशा लिएको छु। र अन्तमा आजको छलफलले हाम्रो चाहिँ व्यावहारिक सिफारिसहरू, साझा प्रतिबद्धता र भावी सहकार्यका स्पष्ट मार्गचित्रहरू प्रस्तुत गर्ने विश्वास मैले लिएको छु भने हजुरहरू सबैको सक्रिय सहभागिता, अनुभव र सुझावहरू नै यस कार्यक्रमको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। यति भन्दै म विश्वासका साथ पुनः हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।